आज तपाईलाई हामी फेरिएको काठमाडौँ र चम्किँदै गरेको काठमाडौँ नजिकबाट देखाउनेछौँ। काठमाडौँमा भएका यी राम्रा काम र उत्कृष्ट कामले गर्दा पछिल्लो समय महानगरपालिकाको चर्चा विश्वभरि नै चुलिन थालेको छ, जसले गर्दा सबै मानिसहरूको ध्यान यति बेला काठमाडौँ महानगरपालिकातिर आकर्षित हुन थालेको छ। सबै मानिसहरूले उत्कृष्ट काम भयो, परिवर्तन भयो र विकास भयो, हामीले पनि नजिकबाट हेरिरहेका छौँ र विकासलाई अनुभूति गरिरहेका छौँ भनेर भनिरहनु भएको छ। त्यसैले गर्दा तपाईँले पनि पक्कै महसुस गरिरहनु भएको होला, अर्थात् देखिरहनु भएको होला विभिन्न माध्यमहरूबाट समेत काठमाडौँमा भएका राम्रा र उत्कृष्ट कामहरू तपाईँले पनि हेरिरहनु भएको छ होला। आज पनि तपाईँलाई हामी काठमाडौँमा बनेका यस्ता राम्रा कामहरू र अझ राम्रो काम गर्ने आकलन समेत नजिकबाट देखाउनेछौँ। हुन त एकजना व्यक्तिले मात्र परिवर्तन सम्भव हुँदैन, तब हामी सबैजना अर्थात् देशैभरका स्थानीय व्यक्तिहरू र जनताहरूको संयुक्त प्रयासबाट देश परिवर्तन हुन्छ र विकास पनि सम्भव हुन्छ। तर महानगरपालिकाले अहिले यस्तो काम गरिरहेको छ जसले गर्दा उसको एउटा दुईटा काम मात्र होइन, सम्पूर्ण कामहरूले गर्दा सिङ्गो देशैभरि एउटा उदाहरण चाहिँ प्रस्तुत भइरहेको छ कि महानगरपालिकाले अब पक्कै पनि राम्रो गरिरहेको छ र यस्तै राम्रो कामहरू चाहिँ देशैभरका स्थानीय तह र पालिकाहरूले समेत सिक्नुपर्छ। अझ धेरै त नेपाल सरकारले समेत यस्तो राम्रो काम सिक्नुपर्छ र यसै गरी अगाडि बढ्नुपर्छ भन्ने सल्लाह र सुझावहरू समेत आउन थालेका छन्। तपाईँको चाहिँ महानगरपालिका अर्थात् मेयर बालेन शाहलाई सुझाव र सल्लाह के छ? पुरा भिडियो हेर्नुहोस् र हाम्रो भिडियोलाई कमेन्ट गर्न सक्नुहुन्छ। साथमा राम्रो काम गर्ने र उत्कृष्ट काम गर्ने व्यक्तिहरूलाई अझ हौसला प्रदान गर्नका लागि मात्र भए पनि कमेन्ट बक्समा गएर तपाईँले कमेन्ट गर्नुहोस् र राम्रो काम गर्ने मान्छेहरूलाई अझ थप हौसला प्रदान गर्नका लागि महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्नुहोस् है। तपाईँ हामीले देखेको र चाहेको जस्तो विकास यति बेला महानगरपालिकामा भइरहेको छ। विशेष गरेर काठमाडौँ महानगरपालिका र स्वतन्त्र व्यक्तिहरूबाट सञ्चालन भएका केही देशैभरका पालिकाहरूमा समेत परिणाम देखिन थालेको छ। हुन त विकास भनेको चुड्कीका भरमा हुने कुरा पक्कै पनि होइन र त्यो सम्भव पनि छैन। कम्तीमा पनि दीर्घकालीन रूपमा विकास गर्नका लागि एउटा व्यक्तिले 5 वर्षसम्म शासन गरेको हुनुपर्छ, नेतृत्व गरेको हुनुपर्छ। हुन त स्थानीय तहको निर्वाचन भएको पनि करिब करिब 2 वर्षभन्दा बढी भइसकेको छ र परिणामहरू पनि प्रारम्भिक परिणाम आउन समेत थालिसकेका छन्। तर दीर्घकालीन रूपमा राम्रो काम र उत्कृष्ट कामको परिणाम आउनलाई केही समय पक्कै पनि लाग्नेछ। यदि काम गर्ने चाहना, इच्छा र नियत राम्रो हुने भने विकास गर्नलाई कसैले पनि छेकेर छेक्न र रोकेर रोक्न नसक्ने रहेछ भन्ने परिणामहरू र मूल्याङ्कनहरू समेत यति बेला काठमाडौँबाट पाइरहेका छन् जनताहरूले र उत्कृष्ट कामहरू समेत सबैजनाले छ भनिरहेका छन्। तपाईँ हामीले पनि नजिकबाट देखिरहेका छौँ कि पक्कै पनि केही न केही परिवर्तन भएको छ, विकास पक्कै पनि भएको छ। यसै क्रमलाई निरन्तरता दिनुपर्छ। आगामी दिनमा समेत यस्ता राम्रा कामहरूलाई सबैले सपोर्ट गर्नुपर्छ। एकपछि अर्को राम्रो काम गर्ने व्यक्तिहरूलाई छनौट गर्नुपर्छ र आगामी निर्वाचनमा समेत सबैजनालाई साथ र सपोर्ट दिन चाहिँ हामी निरन्तर लाग्नुपर्छ है भन्ने सबैजनाको सुझाव आइरहेको छ, जसमा तपाईँका सुझावहरूलाई पनि मेयर बालेन शाह र महानगरपालिकाले पक्कै पनि ग्रहण गर्नेछ, जसले गर्दा सबैजना खुसी हुनुहुन्छ। एकपछि अर्को राम्रो कामलाई सबैले सम्मान गरिरहनु भएको छ, सेल्युट गरिरहनु भएको छ र बोल्नभन्दा पनि काम गरेर महानगरपालिकाका मेयरले एउटा उत्कृष्ट छवि बनाइरहेका छन्। नेताको नीति भनेको घर घरमा पुग्नुपर्छ, नेता घरमा पुग्ने होइन भन्ने आफ्नै नियम बनाएका मेयर बालेन शाहले थोरै बोलेर धेरै काम गरिरहेका छन्, जसले गर्दा सबैजना खुसी हुनुहुन्छ। देशभरका मान्छे मात्र होइन, देशबाट विदेश गएका मानिसहरू समेत मेयर बालेन शाह र काठमाडौँ महानगरपालिकाको कामलाई मन पराइरहनु भएको छ, उत्कृष्ट काम भइरहेको छ भन्ने धारणा समेत दिन थालिरहनु भएको छ, जसले गर्दा सम्पूर्ण देशभरका जनताहरू समेत अब चाहिँ विकास हुन सम्भव रहेछ, विकासको सुरुवात समेत हुन थालेछ भन्ने आशा र अपेक्षाका साथ उनीहरू तीव्र रूपमा जनचाहना अनुसारको कामलाई अपेक्षित रूपमा अगाडि बढिरहेको आभास हुन थालेको समेत जनताहरूको प्रतिक्रिया रहेको छ। त्यसैले गर्दा तपाईँ हामी सबैजनाले सपोर्ट गर्ने भनेको राम्रो काम गर्नेलाई हो। जसले राम्रो काम गर्छ उसलाई सपोर्ट गर्ने हो, जसले नराम्रो काम गर्छ उसलाई सधैँभरका लागि हटाइदिने हो। नेपालको राजनीतिमा पनि नेपालका पुराना राजनीतिक दलहरूले खासै धेरै काम गर्न नसकेका कारणले गर्दा जनताहरूमा राजनीतिक दलप्रति अत्यन्त धेरै वितृष्णा समेत उब्जिएको छ, फैलिएको छ। अहिले नेपालका जनताहरूले राजनीतिज्ञहरूलाई देख्नै रुचाउँदैनन्, हेर्नै रुचाउँदैनन्। उनीहरूले गरेका हरेक कामहरू नराम्रो भएको र जनताको चाहना अनुसार पटक्कै नभएको समेत भनिरहेका छन्, जसले गर्दा सबैजना वाक्क दिक्क भएको यो राजनीतिबाट पछिल्लो समयका केही नयाँ र राम्रो गर्छौँ भन्नेहरूबाट आशा र अपेक्षा अझ बढी भएको समेत जनताहरूले मूल्याङ्कन गर्न थालेका छन्। हुन त नयाँ र राम्रो गर्छौँ भन्दै आउनेहरूबाट पनि यदि राम्रो भएन भने चाहिँ नेपाली जनताहरू अब चाहिँ सन्तुष्ट हुने ठाउँ पक्कै पनि छैन। तर राम्रो गर्नेहरूले अझै पनि राम्रो गरिरहेका छन् र गर्छौँ मात्र भनेका छैनन्, उनीहरूले प्रमाणित समेत गरिरहेका छन् भन्ने सबैजनाको भनाइ र सल्लाह सुझाव समेत रहेको छ, जसले गर्दा सबैजनाले अब चाहिँ अझ बढी आशा र अपेक्षा राखेर आगामी निर्वाचनमा राम्रो गर्ने र उत्कृष्ट गर्नेहरूलाई छनौट गर्नुपर्छ भन्ने धारणा समेत आउन थालेको छ, जसले गर्दा नेपालको राजनीतिको अबको यो प्रवृत्तिलाई चाहिँ पक्कै पनि परिवर्तन गर्नुपर्छ र यो प्रवृत्तिलाई समेत आगामी निर्वाचनमा चाहिँ पक्कै पनि फरक बनाउनुपर्छ, अलिकति परिवर्तन हुनुपर्छ। विशेष गरेर नेपाली जनताहरू आफै सच्चिने हो भने देश सच्चिनेछ र नेताहरू समेत सच्चिनेछन् भन्ने सबैजना जनताहरूको अपेक्षा त्यही रहेको छ र उहाँहरू समेत सच्चिन तयार भएको स्वीकार समेत गरिरहेका छन् नेपालका जनताहरूले। त्यसैले गर्दा तपाईँ हामी सबैजना खुसी हुनका लागि समेत अब यस्ता राम्रा भिडियोहरू, यस्ता राम्रा काम गर्ने मान्छेहरूलाई धेरैभन्दा धेरै जनतासम्म पुर्याउनुपर्छ, किनकि राम्रो गर्छन् भने जो चाहे जुनसुकै पार्टीको होस्, चाहे पुराना राजनीतिक दलको होस्, चाहे नयाँ राजनीतिक दलको होस्, सबैलाई सपोर्ट गरौँ र नराम्रो गर्छ यदि कसैले भने चाहे नयाँ होस् चाहे पुरानो, अब हामीले छोड्नु हुँदैन। त्यसैले गर्दा सबैजनाले राम्रो गरिरहेका छन् भनेर भनिरहेका छन्। महानगरपालिकाले एकपछि अर्को जनताको आशा र जनचाहना अनुसारको काम समेत गरिरहेको छ भनेर सबैले मूल्याङ्कन पनि त्यही अनुसारले गरिरहनु भएको छ। हुन त जनताहरूले नेतृत्व तहमा भएका व्यक्तिहरूले गरेको कामको मूल्याङ्कन गर्ने हो र त्यही अनुसारले आगामी निर्वाचनमा कस्ता मान्छेलाई छनौट गर्ने हो भन्ने पनि उहाँहरूकै चाहना अनुसार हुने हो। त्यसैले गर्दा तब हामी सबैजनाले राम्रो काम गर्नेलाई सपोर्ट गरौँ र हाम्रो भिडियो कस्तो लागिरहेको छ पुरा हेरेर प्रतिक्रिया समेत दिन सक्नुहुन्छ।